4 लाखमा विमला नेपालीलाई दुबईमा बेचिएको थियो र यति बेला भने विमला नेपाली एकदमै सकुशल उहाँको उद्धार भइसकेको छ।
रूपन भन्नेले एउटा म्यानपावर एजेन्सीमा एकजना बराबर 15,000 दिराम्स भनेको लगभग नेपाली 4.5 लाख नेपालीमा यहाँ बेचेको रहेछ।
यति बेला उहाँ सुरक्षित साथ दुबईका केही सहयोगी मनहरू जसले उहाँको उद्धार गर्नुभयो उहाँसँगै हुनुहुन्छ।
तपाईँलाई कहाँ ल्याएर बेच्यो, के गर्यो त्यो विषयमा अनलाइनमा कति पैसामा बेच्यो तपाईँलाई?
अनि घर अनलाइनमा 15,000मा। हजुर।
15,000 दिराम।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, म यति बेला दाङको देउखरीको बडाखुट्टी भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, यति बेला म प्रमिला नेपालीको घरमा आएको छु। प्रमिला नेपालीको घरमा म यति बेला अत्यन्त खुसीको खबर लिएर आएको छु। दर्शकवृन्द, विगत लामो समयदेखि बेपत्ता प्रमिला नेपालीकी आमा विमला नेपाली दुबईमा बेचिएको खबर आएको थियो र हाम्रो भिडियो प्रभावकारी भयो र त्यहाँ रहेका केही सहयोगी मनहरूले अन्ततः विमला नेपालीको उद्धार गर्नुभएको छ र विमला नेपाली यति बेला सुरक्षित हुनुहुन्छ।
तेरो बुढीलाई चारवटा अफिस पाँचवटा चारवटा पाँचवटा घरमा काममा लगाइदिएर पनि तेरो बुढीले काम गर्न सकेन अनि धेरै कुरा गर्छस् तैँले, जे उखाल्ने हो उखाल पनि भन्छन् रे, मेरो बुढालाई धम्की पनि दिन्छन् रे। अब म पनि गाह्रो छ मलाई नि, एक महिनासम्म मैले अफिसभित्र थुनेर राख्यो, खाना पनि दिएन, एक महिनासम्म खाँदा नि खाएन, त्यसै बस्यो। अहिले गाह्रो भएछ। अब तब हजुरहरूले जसरी निकाल्न सक्नुहुन्छ निकाल्नुहोस्, मेरो घरमा पनि बच्चा बिमारी छ, बुढा पनि बिमारी छ।
यति बेला उहाँ NRNA अल एनको संरक्षणमा सुशील गौतमको कोठामा बस्नुभएको छ भन्ने कुरा हामीलाई जानकारी आएको छ। र
मैले अब ल ठिकै छ नि भनेर अनि मेरो रुमै एउटा रुमलाई बारेर ल यसरी बसौँला भनेर अनि त्यहाँबाट अहिले चाहिँ दिदीहरूलाई मैले खाने बस्ने बन्दोबस्तहरू सबैहरू राम्रोसित गरेको छु। मैले आफ्नो हैसियतबाट सक्ने कामहरू मैले गरेको छु।
मैले हिजो मात्र विमला नेपालीसँग फोनमा कुराकानी गरेको थिएँ, उहाँ धेरै खुसी हुनुहुन्थ्यो।
हामीलाई इराक अर्को एयरप्लेनमा बेच्छु भन्दै थियो। अनि हामी नजाने भन्दाखेरि यो दिदीलाई कुटपिट पनि गर्यो। अनि हामी डरले फेरि यो आसमानको अफिसमा काम गर्न जाऊ भन्थ्यो। अनि हामीले चाहिँ नजाने भन्दाखेरि यो दिदीलाई थर्काएर टाउकोमा कुट्ने पिट्ने गरे यो सुक्रान्त गिरीलाई। अनि त्यसपछि हामी डरले अनि हामी गयौँ। अनि अब आसमानमा गयौँ। अनि त्यसले चाहिँ आसमानमा चाहिँ 15,000 दरमा हामीलाई बेचेको रहेछ, हामीलाई थाहा थिएन। अनि हामीले चाहिँ अब गयो। अनि एउटा रुममा हामीले थुनेर राखेँ। अनि त्यो रुममा चाहिँ हामीलाई एक छाक खाना दिएर राख्थ्यो, पानी पनि हामीलाई धाराको खुवाउँथ्यो। अनि त्यतिखेर चाहिँ हामी धेरै रोएर बसेको थियो। अनि हामी अब नेपाल पुग्न सक्दैन होला भनेर कति रोएर बस्थ्यौँ हामी तिनजना। अनि त्यसपछि हामी चाहिँ धेरै रोएर बसेँ। अनि एक महिनासम्म हामीलाई कसैसँग कन्ट्याक्ट पनि गर्न दिएन। अनि त्यतिखेर हामी जान्छौँ, हामी काम नगर्ने भन्दा पनि अब यसको मान्छेले हामीलाई तिमीहरूले 15,000मा बेच्यो, अब तिमीहरू 15,000 पैसा हामीलाई दियो अनि मात्रै जाऊ भने। अनि हामी धेरै रोयो। अनि त्यसपछि हामी एक दिन चाहिँ हामी भागेर आएँ। भागेर हामी त्यही बङ्गालीमा पुग्दाखेरि फेरि हामीलाई चोरको आरोपमा लगाए। हामीले पैसा चोरेको थिएन र पनि हामीलाई 30,000 पैसा यहाँको चोर्यो भनेर हामीलाई बङ्गालीले आरोप लगाएर फेरि हामीलाई चौकीमा जाऊ भनेर ट्याक्सीमा पठाए। भरे भन्दा अर्को अफिसमा बेच्यो।
जहाज चल्ने बित्तिकै, एयरपोर्ट खुल्ने बित्तिकै पहिलो प्राथमिकतामा विमला नेपाली सहित केही बेचिएका चेलीहरूको उद्धार गरिने भनेर हामीलाई जानकारी आएको छ। यही खुसीको खबर लिएर म यति बेला प्रमिला नेपालीको घरमा आएको छु दर्शकवृन्द। र प्रमिला नेपालीको उपचार पनि भइरहेको थियो र उपचारपछि खुट्टाको हड्डी नजोडिए पनि घाउ भने करिब करिब निको भइसकेको र अब भने अपरेसन प्रक्रिया अघि बढाउने भनिएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यता हेर्नुहोस् त, प्रमिला नेपालीको यति बेला घाउ जुन पाकेको अवस्थामा थियो यो करिब करिब पुरिसकेको अवस्थामा छ। अब भने घाउ निको भइसकेपछि उहाँको अपरेसन हुन्छ भनेर डाक्टरले भन्नुभएको थियो। पक्कै पनि अब उहाँको अपरेसन ढिला नगरिकन हामीले गर्नेछौँ, त्यो प्रक्रिया पनि अघि बढाउनेछौँ। र केही सहयोग पनि आएको छ र सहयोग गर्ने सहयोगी मनहरूको नाम म तपाईँहरूमाझ पनि भन्नेछु। र यति बेला प्रमिला नेपालीको मम्मी विमला नेपाली दुबईमा के गर्दै हुनुहुन्छ त, कसरी उहाँ बेचिनुभयो र कसरी उहाँको उद्धार भयो त्यो पनि हामी तपाईँहरूमाझ राख्नेछौँ दर्शकवृन्द। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? यो अत्यन्त खुसीको खबर पनि हो दर्शकवृन्द। आज नेपाली चेली विमला नेपाली बेचिसकेपछि पनि उहाँको उद्धार भइसकेको छ र यो अत्यन्त खुसीको खबर हो। यो धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला। केही मेन पावरहरू, केही दलालहरूको फन्दामा परेर दिनहुँ धेरै नेपालीहरू देश विदेशमा बेचिनुपर्ने दुःखद कथालाई पनि यो घटनाले प्रतिनिधित्व गर्छ। यसबाट सचेत रहनका लागि पनि दर्शकवृन्द यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला र म थोरै उहाँहरूसँग पनि कुरा गर्छु र यो खुसीको पल साट्नका लागि म यति बेला उहाँहरूसँगै आएको छु। गर्मी भएर होला टी सर्ट पनि लगाउनु भएको रहेछ, काम गर्दै हुनुहुन्थ्यो अनि खुसी हुनुहुन्छ, श्रीमती फेला पर्नुभयो।
काम गर्दैछौँ सर। खुसी खुसी छ श्रीमती।
यो खबर मैले फोन मार्फत तपाईँलाई सुनाएको पनि थिएँ।
हजुर हजुर हजुर, हजुरले हजुरको टिममा हरेछ, मलाई खुसी लाग्यो होइन।
हो,
अबदेखि मेरो बुढी घर आउने हुन्छ भने मलाई धेरै खुसी लागेको छ है। अब नानीहरू पनि सबै खुसी छ, नानीहरूले सुनेको अस्ति फोनमा हामीले कुरो गरेको हिजो, खुसी छ, हामी सबै खुसी छ। हजुरको धेरै धेरै धन्यवाद सर, हजुरकै उसले गर्दा मेरो बुढी आउँदैछ है।
जस खुसी हुनुहुन्छ।
खुसी छ सर, खुसी छ।
अनि अब नानुलाई कतिको खुसी लागिरहेको छ? नानु साट त ल, आफ्नो खुसी साट त, आमा फर्केर आउँदै हुनुहुन्छ, बेचिएकी आमा फर्किएर आउँदै हुनुहुन्छ,
भन त,
छिटो आउने आमा।
छिटो आउनुहोस् भन्छ।
अँ।
म यहाँ आइसकेपछि तपाईँको श्रीमती फेला पर्नु होला भन्ने तपाईँलाई लागेको थियो?
मलाई खासै लागेको थिएन होइन, त्यही पनि हजुरले अब हजुरको कन्ट्याक्टमा आइगयो होइन, मलाई खुसी छ। अब मेरो बुढी घर आउँछ भन्ने मलाई धेरै खुसी छ। यति मलाई त्यो छ। मेरो छोरीको पनि उपचार हुने भयो होइन, मेरो छोरीको पनि पुरा उपचार तपाईँले गर्दाखेरि मेरो छोरीको पनि जिन्दगी बच्ने भयो, मेरो बुढी पनि आउने भयो घरमा। मलाई यही खुसी छ एकदम, यहाँभन्दा ठुलो खुसी केही छैन सर। हेर्नुहोस्, अब हजुरले नै गर्दा भएको हजुरलाई म धन्यवाद गर्छु होइन। हजुरले नै गर्दा मेरो सबको छोरीको बुढीको जिन्दगी बचाउनु भयो होइन। सबभन्दा ठुलो कुरो त तपाईँलाई नै म मान्छु सर।
युएईको अल एनबाट उहाँको उद्धार गरिएको थियो र केही समाजसेवी व्यक्तिहरूले आज उहाँको श्रीमतीको अर्थात् विमला नेपालीको सकुशल उद्धार गर्नका लागि सफल भइसक्नु भएको छ। यति बेला उहाँ एनआरएनए अल एनको संरक्षणमा सुशील गौतमको कोठामा बस्नु भएको छ भन्ने कुरा हामीलाई जानकारी आएको छ र मैले हिजो मात्र विमला नेपालीसँग फोनमा कुराकानी गरेको थिएँ, उहाँ धेरै खुसी हुनुहुन्थ्यो। म धन्यवाद दिन चाहन्छु संस्थाका अध्यक्ष उज्जवल दाहाल, त्यसैगरी उपाध्यक्ष रञ्जन भुजेल, त्यसैगरी सल्लाहकार एवं रातो पार्टी मध्यपूर्वक संवाददाता हुनुहुन्छ विनोद श्रेष्ठ सर, त्यसैगरी केन्द्रीय सदस्य हुनुहुन्छ राजन अधिकारी, त्यसैगरी सदस्य हुनुहुन्छ सुशील गौतम। उहाँहरू सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईहरूले गर्दा कसैको जिन्दगी बच्न सफल भएको छ, आज तपाईहरूले गर्दा कसैको घरमा सुख फर्किन सफल भएको छ। यति बेला लकडाउनले गर्दा जहाजहरू नचलेको अवस्था छ। जहाज चल्ने बित्तिकै, एयरपोर्ट खुल्ने बित्तिकै पहिलो प्राथमिकतामा विमला नेपाली सहित केही बेचिएका चेलीहरूको उद्धार गरिने भनेर हामीलाई जानकारी आएको छ र म धन्यवाद दिन चाहन्छु दुबई स्थित नेपाली राजदूतावासलाई पनि। र त्यहाँबाट केही भिडियोहरू पनि मैले पठाउनका लागि आग्रह गरेको थिएँ। रातो पार्टीका संवाददाता विनोद श्रेष्ठजीलाई मैले भनेको थिएँ उहाँको के छ अवस्था, उहाँको अवस्थाबारे मलाई जानकारी गराइदिनु होला, केही भिडियो क्लिप्सहरू पनि पठाउनु होला भनेको थिएँ र कसरी बेचिनुभयो, को मार्फत उहाँसम्म पुग्नुभयो, कतिमा उहाँ बेचिनु भएको थियो भन्ने कुराहरू समेटेर एउटा भिडियो तयार गर्नुभएको छ। र अबको पालोमा भने मैले विमला नेपालीको अवस्थाबारे तपाईँहरूलाई जानकारी दिनका लागि अबको पालोमा यो एउटा सानो भिडियो हेर्नुहोस्।
नमस्ते, म विनोद श्रेष्ठ, म चाहिँ रातो पार्टी अनलाइनको मध्यपूर्व कोअर्डिनेटर। उहाँहरूलाई केही दिन एक हप्ता अगाडि बङ्गाली दलाल के नाम रूपन भन्नेले एउटा म्यानपावर एजेन्सीमा एकजना बराबर 15,000 दिराम्स भनेको लगभग नेपाली 4.5 लाख नेपालीमा यहाँ बेचेको रहेछ र उहाँहरूलाई त्यो एजेन्सीले थुनेर राखेको रहेछ र त्यो थुनेर राख्दाखेरि उहाँहरूलाई खाना नदिने, पिउने पानी नदिने, बस्ने अवस्था पनि नाजुक भएको अब कारणले गर्दाखेरि उहाँ त्यहाँ टिक्न नसकेर भाग्नुभयो र हाम्रो सम्पर्कमा आउनुभयो र हामीले यहाँ हाम्रा यहाँका सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिज्यूहरू र एनआरएन लगायत एनआरएन क्षेत्रीय समिति अलायनका अध्यक्ष उज्जवल दाहाल, उपाध्यक्ष रञ्जन भुजेल लगायत म र सुशील भाइ र केही साथीहरूले उहाँलाई अहिले रेस्क्यु गरिरहेका छौँ।
रूपन।
यहाँ अहिले उहाँहरूको अवस्था राम्रो छ, हेर्नुहोस् यसरी नै बसिरहनु भएको छ।
यो अवस्था तपाईँले हेर्न सक्नुहुनेछ र उहाँहरूलाई तत्काल नेपाल पठाउने काम हामीले नेपालका सम्बन्धित निकाय नेपाली राजदूतावास आबुधाबीसँग समन्वय गरिरहेका छौँ र तत्कालै हामीले अहिले लकडाउनले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ। लकडाउनले गर्दा फ्लाइटहरू खुलिएको छैन र लकडाउनले फ्लाइट खुलिसके पछाडि उहाँलाई पहिलो प्राथमिकतामा नेपाल पठाउने भनेर दूतावासले जानकारी गराएको छ। त्यही भएर उहाँहरू नेपाल सुरक्षित फर्किनुहुन्छ। दिदी, तपाईँको नाम बताउनुहोस्, तपाईँलाई समस्या के भयो, कसरी कहाँबाट ल्यायो, तपाईँको के समस्या हो, पीडित कहाँबाट हुनुभयो, यो विषयमा छोटो जानकारी गराइदिनुहोस् त।
नमस्ते, म बिमला दमाई हो। म दाङदेखि आएँ, दाङ देउखुरी, मेरो घर लालमाटी गाविस वार्ड नम्बर 7, दाङ जिल्लादेखि आएको हो।
उता हेरेर
अनि के भन्छन्, मलाई समस्या त मेरो छोरी बिमारी थिए, अनि पैसाको हल्का काम कमी थियो। त्यसपछि म मेरो विदेश जाने भन्ने म पहिल्यैदेखि भन्थेँ, अरूले भनेको सुन्दाखेरि धेरै कमाइन्छ भन्दाखेरि म गाउँमा खुट्टामा क्यान्सर भयो, स्कुलबाट बच्चाले ढकलिदिएर।
के भयो तपाईँको छोरीलाई चाहिँ के भयो खास?
अनि त्यसपछि म इन्डिया दबाई गर्न राखेँ, नानीलाई दबाई गर्दाखेरि पैसाले पुगेन।
के प्रब्लम?
अनि मेरो नानीलाई म छोडिकन, बिमारी नानी छोडेर म विदेश जाने भनेर म काम गर्थेँ लमाइमा। अनि मेरो साथ मेरो मामाको छोरीको नन्द थियो, मेरो मतलब मेरो मामाको छोरोको साडु बहिनी थियो। अनि उसले भन्यो, भाउजू थियो, अनि उसले भन्यो दिदी म विदेश जान लाग्छु, तपाईँ पनि जाने बासी आऊ है भनेर शिवरात्रिको अर्को दिन आएर भन्यो। अनि हुन्छ त नि, म पनि विदेश गएपछि धेरै पैसा कमाउँछु भनेर म घरदेखि निक्लेँ। अनि आएर म दिल्लीदेखि आएँ। मलाई धना आन्टी भन्ने थियो, धना भन्ने थियो दिदी, त्यो दिदीले जाम विदेश भनेर त्यो दिदीसित लग्यो। म धनाको घर पनि चिन्दैन, अनि ऊ पनि चिन्दैन
एजेन्ट तपाईँलाई नेपालबाट पठाउने एजेन्ट धना।
धना। अनि त्यहाँ काठमाडौँ गएर पासपोर्ट बनाएर 12-13 दिनमै हामी यहाँ दिल्ली आयो। 12-13 दिन दिल्ली बसेर अनि यता आयो, के भन्छ त अजमान आएर बस्यो। अजमान आएर बस्दाखेरि गाह्रो भयो अजमानमा, त्यहाँ पनि त्यहाँदेखि यता लिएर आयो, के भन्छ त यहाँ अलाइनमा दुईवटा अफिस त राख्यो, दुईवटा अफिसमै खाना पनि गाह्रो थियो त्यहाँ। फेरि लिएर यहाँ के भन्छ त फेरि लग्यो हामीलाई अजमान। अजमानदेखि त्यो एजेन्टले गाली गर्ने अनि यता धम्की देखाउने पिट्ने गर्यो। म अहिलेसम्म 4वटा अफिस धाएँ। अनि 4वटा अफिस भयो। घरकाले पनि मेरो बुढाले के मेरो बुढीलाई गाह्रो पर्यो भन्दाखेरि तेरो बुढीलाई 4वटा अफिस 4वटा 5वटा घरमा काममा लगाइदिएर पनि तेरो बुढीले काम गर्न सकेन, अनि धेरै कुरा गर्छस्, तैँले जे उखाल्ने हो उखाल पनि भन्छन् रे, मेरो बुढालाई धम्की पनि दिन्छन् रे। अब म पनि गाह्रो छ मलाई नि, 1 महिनासम्म मैले अफिसभित्र थुनेर राख्यो, खाना पनि दिएन, 1 महिनासम्म खाँदा नि खाएन, त्यसै बस्यो। अहिले गाह्रो भएछ। अब तब हजुरहरूले जसरी निकाल्न सक्नुहुन्छ निकाल्नुहोस्, मेरो घरमा पनि बच्चा बिमारी छ, बुढा पनि बिमारी छ।
त्यहाँबाट भागेर
अनि हजुर
अनि तपाईँ यहाँ आएर तपाईँलाई कहाँ ल्याएर राख्यो, कति भयो तपाईँ यहाँ आउनु भएको चाहिँ?
ए अनलाइनमा आएको, म आएको 3 महिना भयो,
अनि दिल्लीमा 10 दिन बसेर
अजमानमा 2 महिना।
12 दिन बस्यो।
12 दिन 10 दिन बसेर यहाँ तपाईँको कुनै एजेन्ट छ? यहाँ कुनै एजेन्ट कसले ल्याएर राख्यो तपाईँलाई यहाँ?
म यहाँ दङ्गा उसले बङ्गालीले हजुर
बङ्गालीले ल्याएर राख्यो? हजुर। अनि बङ्गालीले के गर्दा ल्याएर तपाईँलाई काम लाग्दैन?
काम लगाइदिने भनेर लिएर आयो, तर त्यही बङ्गालीले चाहिँ 4वटा अफिस बसाल्यो। अफिसमा पनि घर
अनि तपाईँलाई कहाँ ल्याएर बेच्यो, के गर्यो त्यो विषयमा जानकारी।
अनलाइनमा 15,000मा।
अनलाइनमा कति पैसामा बेच्यो तपाईँलाई?
हजुर, हामी बङ्गाली घर जान्छौँ भन्दाखेरि 15,000 रुपियाँ देऊ अनि जाऊ, नत्र दिन्न भन्नु, जान दिँदैन भनेर ताला लाएर घरमा राख्यो रुमभित्र 1 महिनासम्म।
15,000 दिराम। त्यो कति हुन्छ नेपाली पैसा?
खाना पनि दिएन, पानी पनि नुनिलो पानी खान्थ्यो धाराको, उमालेर खाँदा पनि गाली गर्थ्यो, पिट्न
भनेपछि तपाईँलाई लगभग 4 लाख नेपाली पैसामा यहाँ ल्याएर बेच्यो।
बेच्यो,
त्यसपछि तपाईँलाई यहाँ ल्याएर थुनेर राख्यो,
राख्यो, थुनेर राख्यो।
खाना पाउनु भएन। अनि कसरी बाहिर भाग्नुभयो तपाईँ, कसरी बाहिर भाग्नु?
खाना त्यो ढोकामा भित्र बाहिरबाट सानो थियो, पहिला ठुलो थियो गेट, अनि त्यसपछि बाहिरबाट सानो थियो, सानोमा ताला लाउँथ्यो, माथि र तल चुकुल लाउँथ्यो। अनि चुकुल लाउँथ्यो, म धेरै दिनबाट हेरिरहन्थेँ झ्यालबाट कि यो चुकुल कसरी निकाल्ने, यो कसरी निक्लिने, यो ढोका खुल्ला राख्यो भने हामी निक्लिने भनेर हेरिरहन्थ्यो। एक दिन निक्लेर गएपछि बङ्गाली घर पुगेपछि बङ्गालीले अर्को घर पठाउँछ भन्ने सोच भयो, ताई तल र माथि चुकुल निकाल्यो। अनि हामी दुई तिनजना भागेर बङ्गाली हुने पुग्यो। अनि बङ्गाली हुने पुग्दाखेरि बङ्गालीले तिमीहरूले 30,000 रुपियाँ चोर्यो, फेरि पनि तिमीलाई चौकी जानुपर्छ अलान गएर।
तपाईँहरूलाई पैसा चोर भनेर ब्लेम लगायो।
हजुर, 30,000 रुपियाँ चोरेर आयो आछ, गएर तिमीहरू अलाइन गयो भने चौकी जान्छ, आज राति चौकी जान्छ, अनि त्यसपछि तिम्रो मौनी आउँछ भन्यो।
हजुर।
त्यो चौकी जाँदा उहाँ गएपछि चौकी लगेन, अर्को अफिसमा, अर्को यहाँको अरबीको अफिसमा राख्यो। अनि अरबीको अफिसबाट फेरि उसलाई मेरो साथी मन्जुलाई फेरि उता लाने भन्यो, त्यही राख्ने भन्यो। हामी दुइटैलाई मेडमन गएर रिक्वेस्ट गर, तिमीले सरी मैले पैसा चोरेर लछेन भन, अनि पैसा पाउँछ, तिमीहरूलाई छुट्टी पाउँछ, तेरो मौनी आयो नि आऊ, नआए नि नआऊ भन्यो।
नमस्ते, मेरो नाम चाहिँ सुशील गौतम हो होइन। म चाहिँ अब दुबई कार्यरत भएको नि अब 8 साल भयो। यसै क्रममा हाम्रो यहाँ 3जना दिदीबहिनीहरू चाहिँ आजभन्दा 5-6 दिन पहिला चाहिँ हाम्रो यहीँ नजिकै दुबईको अलाइन भन्ने सिटीमा चाहिँ उहाँहरूलाई चाहिँ पहिला 3 महिना अगाडि चाहिँ बेचिसकेको रहेछ नेपाली 15,000 दिराममा। उहाँहरूलाई चाहिँ खाना बस्न चाहिँ खाना पनि नदिने, कुट्ने त्यस्तै अवस्था भइसकेपछि उहाँहरू चाहिँ राति अब साँझको टाइममा उहाँहरू चाहिँ जुन बङ्गालीले थुनेर राखेको ठाउँबाट चाहिँ भागेछ। भागेपछि हाम्रो एकजना नेपाली ट्याक्सी ड्राइभर दाइले त्यहाँ समातेर चाहिँ अनि हाम्रो चाहिँ नेपाली नारायणको उपाध्यक्ष रञ्जन भुजेल दाई अनि हाम्रो चाहिँ रातो पार्टीको हाम्रो संयोजक विनोद श्रेष्ठ बाबु दाई उहाँहरूलाई सम्पर्क गरिसकेपछि अनि त्यहाँबाट अब रुम कता राख्ने के राख्ने भनेर उहाँहरूलाई चाहिँ सुरुमा ट्याक्सी ड्राइभर दाइले सम्पर्क गर्नुभएछ। अनि त्यसपछि अनि दाईहरूले मलाई सम्झिनु भयो। अब मेरो दुई चारवटा अलिकति रुम भएको कारणले गर्दाखेरि दाईहरूले अब यस्तो दुःख पीडा परे नेपाली चेलीहरूलाई अप्ठ्यारो घडीमा सहयोग गर्नुपर्छ भन्नु भइसक्यो। उहाँहरूले चाहिँ मसँग चाहिँ कुरो राख्नु भइसकेपछि मैले चाहिँ म आफू बस्ने रुमलाई नै त्यतिखेर रुम पनि सर्टेजै भएको थियो, सबै रुम फुल भएको कारणले गर्दाखेरि मैले अब ल ठिकै छ नि भनेर अनि मेरो रुमै एउटा रुमलाई बारेर ल यसरी बसौँला भनेर अनि त्यहाँबाट अहिले चाहिँ दिदीहरूलाई मैले खाने बस्ने बन्दोबस्तहरू सबैहरू राम्रोसित गरेको छौँ। मैले आफ्नो हैसियतबाट सक्ने कामहरू मैले गरेको छौँ।
हामीले अहिले उहाँहरूलाई हाम्रो सम्पर्कमा ल्याएका छौँ। हामी यहाँ युएईको अलाइन भन्ने ठाउँमा हामी उहाँहरूसँग छौँ। यहाँ एनआरएनए अलाइन क्षेत्रीय समितिले उहाँहरूलाई उद्धार गरेको छ र हामीले यहाँ एउटा सानो बस्ने ठाउँ हाम्रो सुशील गौतम भाइको चाहिँ रुममा उहाँहरूलाई अहिले आश्रय दिइरहेका छौँ र सम्भवतः उहाँहरूलाई हामीले नेपाली दूतावास र यहाँको समन्वय गरेर यहाँको तपाईँको एनआरएनए युएई र एनआरएनए क्षेत्रीय समिति अलाइनको नेतृत्वमा उहाँहरूलाई रेस्क्यु गरेर हामीले नेपाल पठाउने काम गरिरहेका छौँ।
त्यो एजेन्टको नाम के हो थाहा छ?
त्यो कुन एजेन्ट
तिमीलाई लिएर आउने उता नेपालबाट पठाउने
नेपालबाट पठाउने चाहिँ मेरो चाहिँ शङ्कर तामाङ हो, उहाँको
अब
तपाईँको?
मेरो धन।
तपाईँको नाम?
नमस्ते, मेरो नाम बिमला दमाई हो। म कुवेत जान भनेर उहाँदेखि घरदेखि निक्लेको हो। अनि इन्डियामा आएर 10 दिन 12 दिन बसेँ।
इन्डियामा आएर बस्नुभयो? इन्डिया हुँदै आउनुभएको तपाईँ?
हजुर, म इन्डियादेखि घर जान्छु भने एउटा अङ्कल हुनुहुन्थ्यो एजेन्ट, त्यहाँले पनि तिमी घर जाँदा राम्रो हुन्छ नानी, घर जाऊ भन्नुभएको थियो। त्यो एजेन्टले भन्नुभयो, त्यहाँले भन्नुभयो तपाईँको भिसा आइसक्यो, तपाईँ जाँदा हुन्छ, भिसा पनि आएको छ, टिकट पनि कटो, तपाईँ ओमन जाँदा पनि हुन्छ, ओमन गाडीमा लान्छ भनेर लिएर हामीलाई यहाँ आएर बङ्गालीले राखेको थियो।
तपाईँलाई कुटपिट गर्यो, त्यस्तो केही गर्यो खानालाई?
मलाई पिट्नलाई त्यस्तो गरेन, साथमा चाहिँ बस्दाखेरि अब जति खाना यहाँलाई दिन्थ्यो त्यति एकै टाइम दिन्थ्यो खाना, उसलाई पिट्यो
उसलाई चाहिँ पिट्न खोज्यो,
ल ठिक छ।
मलाई। हजुर, मेरो दाङ बराखुटी हो।
तपाईँको घर चाहिँ दाङ? ल दिदी, तपाईँको भन्नुहोस् के भयो तपाईँलाई?
नमस्ते, मेरो घर सिन्धुपाल्चोक हो। म कुवेतको लागि आएको।
तपाईँको नाम के?
मेरो नाम सुक्रानी तामाङ। अनि म कुवेत भनेर आएर यहाँ फस्यो। इराक पठाउनु लागेको थियो। इराक नजाने भन्दा म एजेन्टले कुट्यो, हात लायो, छतबाट फालेर मारिदिन्छु भन्यो त्यो एजेन्टले।
कुट्नै खोज्यो, कौसीबाट फाल्न खोज्यो,
अनि पिट्यो, मलाई हात लगाएको छ त्यो एजेन्टले।
तपाईँलाई पिट्यो पनि? पिट्यो
अनि
को बङ्गालीले?
अरू दिदी थियो, त्यो दिदीलाई नि हात लगाएको थियो।
म हजुर बङ्गालीले।
बङ्गालीले?
अनि म यहाँ पनि काम नगर्ने, म अब कहीँ नजाने, नेपाल फर्किने भन्दा हात लगायो त्यो मान्छेले।
रूपन भन्ने मान्छे।
अनि हामी अर्को अफिसमा बेचिदियो। अनि 14-15 हजारमा बेचिदिएको, हामी तिनजना। मेरो एजेन्टको नाम, गाउँको एजेन्टको नाम साइला थिङ हो, काठमाडौँको एजेन्टको नाम हिमाली हो। त्यति थाहा छ।
अनि त्यो मान्छेसँग हामी दुईजनालाई बोलाएर बाहिर, अनि मलाई चाहिँ भित्र राख्यो। अनि किन होला भनेर म सोचिरहेको थिएँ। पछि बुझ्दाखेरि त अनि उनीहरूले त यस्तो भनेछ, मलाई चाहिँ मारिदिन्छु, किन भन्दाखेरि यसले गर्दाखेरि के अरे दुईजना पनि लाइफ बिग्रियो भनेर, अनि मलाई चाहिँ मारिदिन्छु, दुईजनालाई चाहिँ लान्छु भन्ने कुरा गरेको रहेछ। अनि पछि मैले के भने म जहाँ गए पनि म तिनैसँग तिनैजना जान्छु, बसे पनि तिनैसँग, मरे पनि के अरे तिनैजनासँग जान्छु भनेर मैले भनेँ। अनि त्यसपछि अनि त्यो बङ्गालीले त्यो मान्छेले फोन गरेर मलाई राख राख भनेर कतिचोटि रिक्वेस्ट गरिरहेको थियो। अनि मैले मानेन, म नबस्ने भनेपछि त्यो अफिसको मान्छेले पनि नबस्ने भई जाऊ भने। अनि त्यसपछि बाहिर निस्केपछि अनि त्यो बङ्गालीले जुन मान्छे हामीलाई पठाएको मान्छेलाई चाहिँ त्यो मान्छेले चाहिँ तिमीहरूले अफिसमा पैसा चोरेको रहेछ, पहिले त्यो अफिसमा जाऊ, त्यो म्याडमसँग कुरा गर भने। अनि त्यो म्याडमले नि त्यो अफिसमा लिएर आऊ तिनीहरूलाई भन्यो। अनि त्यसपछि ठिकै छ, हामीले चोरी गरेको छैनौँ, हामी जान्छु भनेर त्यो अफिसमा गएँ। त्यो अफिसमा जाँदाखेरि अनि त्यो अफिसको म्याडमले चाहिँ किन के प्रब्लम भएर किन भाग्यो तिमीहरू भन्यो। अनि मैले भने के अरे हामीलाई राम्रोसँग खाना दिएनौँ, त्यसरी पैसा माग्यौँ, अनि जान्छु भन्दा पनि हामी काम नगर्ने भन्दा पनि तिमीहरूले थुनेर राख्यौँ, खाना पनि राम्रोसँग दिएन, एक छाक खाना दिए, पानी पनि धाराको खाना दियो, त्यही भएर हामी भागेको भन्दाखेरि मेरो अफिसबाट बाहिर निस्कि गेट आउट भने। अनि त्यसपछि हामीलाई धकेलिदियो। अनि हामी तिनैजना बाहिर निस्केर हामी आयौँ। अनि हामी आएपछि अनि लास्टमा अनि ट्याक्सी दाइलाई रोक्यो। अनि त्यो ट्याक्सी दाइले नेपाली हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो, उहाँले लिएर आउनुभयो, हामीलाई लिएर आएँ। उहाँको नि फ्यामिली रहेछन्। अनि उहाँले के भन्नुभयो, तिमीहरू आज एक रात मसँगै बस्नु, मेरो फ्यामिली छ, अनि भोलि चाहिँ म तिमीहरूलाई जिम्मा लगाइदिन्छु भनेर भने। अनि त्यसपछि त्यो दाइले तपाईँहरूकोमा ल्याइदिए, अनि तपाईँहरूले चाहिँ हामीलाई यहाँसम्म ल्याउनु भयो। अब भोलि हामी फेरि हामी चाहिँ यहाँ काम गर्न चाहँदैनौँ, हामी नेपाल जान चाहन्छु, हामी जेलमा बसेर भए पनि हामी नेपाल जान चाहन्छु, तर हामी यहाँ काम गर्दैनौँ।
र अब पक्कै पनि नानीको उपचार, थप उपचारका लागि नानुलाई हामीले चितवन लाने भन्ने पनि कुरा गरिरहेका छौँ, सोचिरहेका छौँ र यसै सन्दर्भमा केही सहयोग पनि आएको छ र म त्यो सहयोग पनि तपाईँहरूमाझ कसले कति सहयोग गर्नुभएको छ यो पनि उल्लेख गर्नेछु। पछिल्लो समय सहयोग पठाउनेहरूको नाम म तपाईँहरूमाझ राख्दैछु दर्शकवृन्द। मोहन बहादुर गुरागाई हुनुहुन्छ, क्यानाडा बस्नुहुन्छ, 22,826 रुपियाँ सहयोग गर्नुभएको छ। दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 22,826 मध्ये प्रमिला बहिनीका लागि 13,826 र ओली बुवाको लागि 4,000, त्यसै गरी आयुषा गौतमका लागि 3,000, त्यसै गरी हाम्रो टिमका लागि 2,000 उहाँले छुट्याउनु भएको छ। त्यसै गरी चन्द्रकला पुन, विनिता राई, देवमाया पुन, शान्ता राई, टङ्क कुमारी पुनको तर्फबाट जम्मा 170 पाउन्ड अर्थात् 24,650 रुपियाँ हामीलाई सहयोग आएको छ र यो सहयोग दिन दुखीलाई गर्नुहोला, बाँकी 3,000 आफ्नो टिमको लागि राख्नुहोला भन्नुभएको थियो। मैले दिन दुखीको रूपमा नानीको नाममा यो पैसा राखिदिएको छु 24,650 रुपियाँ, जसमध्येबाट 3,000 हाम्रो टिमलाई र 21,650 प्रमिला बहिनीका लागि भनेर हामीले छुट्याएका छौँ। चन्द्रकला पुन 60 पाउन्ड, त्यसै गरी विनिता राई 50 पाउन्ड, देवमाया पुन 32 पाउन्ड, शान्ता राई 15 पाउन्ड, टङ्क कुमारी पुन 15 पाउन्ड। दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी फुलमाया तामाङ, साङ तामाङ, सुक्रानी राई, लक्ष्मण लुङ्जे र धनमाया सार्की जो हाल युएसए ओहायो कोलम्बसमा बस्नुहुन्छ, नेपाली भाषी भुटनिजहरू हुनुहुन्छ, उहाँहरूले 24,162 रुपियाँ पठाउनु भएको छ। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जङ्गबहादुर महत, घर धुलीखेल काभ्रे, हाल कतार बस्नुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नरेन्द्र बहादुर मगर, सोलुखुम्बु दुधकुण्ड नगरपालिका 8 पत्तलेमा बस्नुहुन्छ, 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गङ्गा बमजम हुनुहुन्छ, घर उहाँको वसुन्धरा हो, काठमाडौँ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी युएस बस्ने नेपाली भाषी भुटनिजहरू हुनुहुन्छ, धेरै लामो लिस्ट छ, म सरसर्ती पढेँ। तिलक लिम्बू हुनुहुन्छ $20, त्यसै गरी विष्णु मगर $20, ललिता तामाङ $10, पबी रसैली $10, पेमा तामाङ $20, सोमु राई $5, सारा मोहम्मद $20, ज्यानती सुब्बा $20, एलिजाबेथ $20, सुनिका $21, भीम तामाङ $20, प्रेम लिम्बू $20, जुना लिम्बू $20, आइता लिम्बू $20, हर्कमाया गुरुङ $50, जानुका गुरुङ $20, चार्ली भाइ $40, सुमित्रा तामाङ $50, कल्पना मगर $50, राजा राजेश $11, केभिन मोहम्मद $20, हेम तामाङ $20, जुना मगर $100 र मेलिना गुरुङ $100। जुना मगर र मेलिना गुरुङ दिदीको नेतृत्वमा $700 हामीलाई प्राप्त भएको, जसमध्ये तिला बहिनीका लागि $350 र प्रमिला नेपाली बहिनीका लागि $350 भनेर उहाँले छुटाउनु भएको छ। र म सबै दिदी दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द। त्यसै गरी पासाङ शेर्पा काठमाडौँ बौद्ध र उहाँको साथी सोनामको तर्फबाट 15,000 रुपैयाँ सहयोग पठाउनु भएको छ, जसमध्ये तिलापुन बहिनीका लागि 5,000 र प्रमिला बहिनीका लागि 10,000 रुपैयाँ भनेर उहाँले छुटाउनु भएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कति खुसी हुनुहुन्छ सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
सबै सहयोग गर्ने जति पनि दिदी बहिनी दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले ठुलो ठुलो धेरै धन्यवाद दिन्छु होइन। उहाँहरूको पनि मेरो छोरीको लागि यस्तो सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै उहाँहरूको म आभारी छु है, सधैँभरि आभारी रहनेछु म उहाँहरूको लागि, त्यही भन्न चाहन्छु सर।
ल नानुले के भन्ने अब सहयोग गर्नेहरूलाई?
धन्यवाद भन्छु।
धन्यवाद भन्छु।